मिराज ढुङ्गाना नेतृत्वको टोलीद्वारा माइतीघरमा सरकार विरोधी प्रदर्शन, चुनाव होइन सुशासन भन्दै प्रदर्शनमा उत्रिएकाहरू प्रहरी नियन्त्रणमा। पक्राउ परेका जेनजी समूहका प्रदर्शनकारीहरू छाडिए, माइतीघरमा प्रदर्शन जारी। फागुन 21मा निर्वाचन अनिवार्य, संवैधानिक राज संस्थाले केही फरक पर्दैन, नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। 15औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गर्ने महामन्त्री थापाको घोषणा। भदौ 23 गते घटनाको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्ने महामन्त्री थापाको जिकिर। चुनाव क्षेत्रका कार्यकर्तालाई साक्षी राखेर गगन थापाले भने सभापति लड्छु, जित्छु। कांग्रेसको आधिकारिक निर्णय 21 फागुनको चुनावमा भाग लिने भएको सहमहामन्त्री महेन्द्र यादवको भनाई। संसद पुनर्स्थापनाको मागबारे कांग्रेसले भन्यो, चुनाव हुने आधार नदेखेपछि विकल्पका रूपमा सोचेका हौं। संविधान सभा सदस्य सुनिल बाबु पन्तले भने कांग्रेस र एमाले नभए देश चल्दैन भन्ने होइन। प्रतिनिधि सभा निर्वाचनबारे आयोगसहित दल र नागरिक प्रतिनिधिसँग छलफलमा सरकार। नो भोटमा 50% मत खसे के हुन्छ? यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। विदेशमा रहेका नेपाली नागरिक र अन्तर्जिल्ला मतदानको व्यवस्था गर्न चारवटा ऐन संशोधन हुँदै नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङले भने अन्तरिम सरकारलाई निर्वाचनका कानून संशोधन गर्ने म्यान्डेट छैन। प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठले भने नागरिकले सन्तासबाट मुक्ति पाउनुपर्छ अनि निर्वाचन हुन्छ। नेपाली कम्युनिस्ट पार्टीका नेता हरिबोल गजुरेलले भने जेनजी आन्दोलनको मर्म र भावना अनुसारको पार्टी निर्माण गर्न नवयुवालाई नेतृत्वको अग्रपंक्तिमा ल्याउनुपर्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अभिव्यक्तिमा प्रदीप ग्यावलीको टिप्पणी उदेक लागेको छ। विपद पूर्व तयारी, पूर्व सूचना र पूर्वानुमानमा आधारित पूर्व कार्यलाई अझ मजबुत गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सिद्धबाबा सुरुङ मार्गको काम 65% सकियो, मन्त्री कुलमान घिसिङद्वारा छिटो सक्न निर्देशन। ललितपुरमा केशवराज हायुको हत्या हुँदा घटनास्थलमा रहेका अर्का युवक जंगलमा मृत फेला। तमघास बस पार्क ग्यारेजमा आगलागी, एकजना घाइते। श्रीमती जापान पठाउन लिएको ऋण तिर्न नसकेपछि जेठानको हत्या, दुईजना पक्राउ। विराटनगरका क्यासिनोमा प्रहरीको छापा, व्यवस्थापक सहित 20 जना पक्राउ। त्रिभुवन विमानस्थलबाट गाँजा तस्करी, दुई भारतीय नागरिक पक्राउ। अमेरिका पठाइदिन्छु भन्दै ठगी गर्ने व्यक्ति पक्राउ। रिलायन्स स्पिनिङ मिल्सको आइपिओ खुल्यो, कस्तो छ कम्पनी? यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। सोमबार सुन र चाँदीको मूल्य हालसम्मकै उच्च, सुनको मूल्यले नयाँ रेकर्ड बनायो, तोलामा 2,61,700 पुग्यो। कारोबारसँगै घट्यो सेयर बजार। अन्तर्राष्ट्रिय खबरमा इन्डोनेसियामा बस पल्टिँदा 16 जनाको मृत्यु। रुस अफ्रिका दोस्रो मन्त्री स्तरीय सम्मेलन कायरोमा सुरु। अमेरिकी सेनाद्वारा भेनेजुएलाको तटमा दोस्रो तेल ट्याङ्कर कब्जा। र खेलखबरमा यी हुन् 9औं NBA volleyball च्याम्पियनसिपमा सहभागी हुने टोली।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मिराज ढुङ्गाना नेतृत्वको टोलीद्वारा माइतीघरमा सरकार विरोधी प्रदर्शन, यस सम्बन्धी प्रसङ्गबाट। जेनजी आन्दोलनका अभियन्ता मिराज ढुङ्गाना नेतृत्वको समूहले विरोध प्रदर्शन गरेको छ। सोमबार बिहान काठमाडौँको माइतीघर मण्डलामा भेला भएका उनीहरूले सरकारको विरोध गर्दै प्रदर्शन गरेका हुन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जेनजी आन्दोलनको मर्म र युवा पुस्ताको भावनालाई आत्मसात गर्न नसकेको भन्दै उनीहरूले 10 बुँदे मागसहित सडकमा प्रदर्शन गरेका छन्। प्रदर्शनसँगै माइतीघर क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। सुरक्षा व्यवस्था मजबुत पारिए पनि प्रदर्शनरत केही जेनजीहरूलाई प्रहरीले पक्राउ गरेको छ। ढुङ्गानाले सरकारले आन्दोलनका क्रममा पक्राउ परेका युवाहरूमाथि लगाइएका मुद्दा खारेज गर्नुपर्ने, भ्रष्टाचार निर्मूल आयोग गठन गर्नुपर्ने र सर्वपक्षीय सरकार गठन गर्नुपर्ने लगायतका माग अघि सार्दै आइतबार आन्दोलनको घोषणा गर्नुभएको थियो। जेनजी समूहले जेनजी आन्दोलनलाई धोका दिएको भन्दै देशव्यापी आन्दोलनको घोषणा गरेको छ। यसअघि पनि ढुङ्गाना नेतृत्वको समूहले सिंहदरबार अगाडि प्रदर्शन गर्दा प्रहरीसँग झडप भएको थियो। सरकारले भने प्रदर्शनलाई शान्तिपूर्ण राख्न सुरक्षा सतर्कता अपनाएको जनाइएको छ।
सर्वपक्षीय सरकार गठनको माग गर्दै माइतीघरमा प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जेनजीको माग चुनाव होइन सुशासन भन्दै मिराज ढुङ्गानासहित रवि किरण हमाल, निकोलस भूषाल लगायत प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनमा सहभागीहरूले सर्वपक्षीय सरकार गठन गरेपछि मात्रै चुनाव हुनुपर्ने माग गरेका छन्। यसअघि मिराज ढुङ्गाना सहितका युवाहरूले माइतीघर क्षेत्रमा प्रदर्शनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग अनुमति मागेका थिए, तर प्रशासनले प्रदर्शनको अनुमति दिएको थिएन। अनुमति बिना प्रदर्शन थालेपछि प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीले नियन्त्रणमा लिएपछि आक्रोशित समूहले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा मागेको छ। प्रदर्शनलाई लक्षित गरी माइतीघर क्षेत्र वरपर प्रहरीको तैनाथी बढाइएको छ। मिडियाकर्मीको पनि उल्लेख्य उपस्थिति रहेको थियो। यसैबीच प्रदर्शनका क्रममा पक्राउ गरिएका मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहका केही प्रदर्शनकारीहरूलाई प्रहरीले छाडेको छ। पक्राउ गरेको केही समयपछि उनीहरूलाई छाडिएको हो। यद्यपि माइतीघर क्षेत्रमा प्रदर्शन अझै जारी छ। प्रदर्शनकारीहरूले प्रधानमन्त्री र सरकार विरुद्ध नारा लगाएका छन्। प्रदर्शनका कारण सो क्षेत्रको यातायात पनि अवरोध भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचन अनिवार्य रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले समयमै निर्वाचन हुन्छ कि हुँदैन भन्ने अनिश्चय पैदा भएको भन्दै निर्वाचन समयमै हुनुपर्ने बताउनुभयो। उहाँले परिणाम खोज्ने भन्दा पनि निर्वाचन गराएर नयाँ जनादेशसहित सरकार बनाउने कुरा प्रमुख रहेको बताउनुभयो। अहिले संविधान ट्र्याकभन्दा बाहिर गएको उल्लेख गर्नुहुँदै समयमै निर्वाचन गराएर संविधानलाई सही मार्गमा ल्याउनुपर्ने अवस्था रहेको बताउनुभयो। हरेक 5 वर्षमा निर्वाचन हुनुपर्ने कुरा 2015 सालदेखि नै हुनुपर्ने भए पनि हुन नसकेको बताउनुभयो। संवैधानिक राजतन्त्रले कुनै फरक नपर्ने उहाँको भनाइ छ। महामन्त्री थापाले भन्नुभयो, आज एउटा ठूलो अनिश्चय छ। चुनाव हुन्छ कि हुँदैन, होला कि नहोला, चुनाव भएन भने के होला, चुनाव हुँदै गर्दा शान्तिपूर्ण हुन्छ कि हुँदैन, एउटा पाटो हो। फागुन 21 गते चुनाव गर्ने कुरा अनिवार्य छ। चुनावको परिणाम के होला, हाम्रो लागि कति अनुकूल होला, कति प्रतिकूल होला, त्यो हाम्रो आन्तरिक विषय हो। हामी छलफल गरौँला, त्यसलाई अनुकूल बनाउने कोसिस गरौँला, थप मेहनत गरौँला। तर फागुन 21 गते चुनाव हुने कुरा किन महत्त्वपूर्ण छ भने संविधान ट्र्याकभन्दा बाहिर गएको छ, लिगभन्दा बाहिर गएको छ। संविधानलाई लिगमा फर्काउनका निम्ति फागुन 21 गते निर्वाचन गर्ने, निर्वाचनले नयाँ संसद ल्याउँछ, नयाँ संसदले बिस्तारै यसलाई आफ्नो काम गर्ने हो। नेपालमा चुकेको कुरा भनेको 2015 सालमा पार्लियामेन्ट आयो, 5 सालमा निरन्तर निर्वाचन भएको भए नेपाल आज अर्कै ठाउँमा हुन्थ्यो, संवैधानिक राजतन्त्र हुन्थ्यो, केही फरक पर्दैन थियो नि त। अब चुनाव भएन भने हामी एउटा ठूलो अनिश्चयमा जान सक्छौँ। महामन्त्री थापाले समयमै निर्वाचन नभए नेपाल ठूलो अनिश्चयमा जान सक्ने जिकिर गर्नुभयो। थापाले 15औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गर्ने घोषणा समेत गर्नुभएको छ। आफू 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार रहेको र सभापति बन्ने दावी गर्नुभयो। महाधिवेशन नेतृत्व परिवर्तन गर्ने मात्र नभई पार्टीलाई नयाँ बनाउने समय भएको पनि बताउनुभयो। उहाँले अहिले क्रियाशील सदस्यको कामहरू पठाउन ढिलाइ गरिरहेको बारे पनि आपत्ति जनाउनुभयो। उहाँले महाधिवेशन समयमै गर्ने विश्वास आफूमा रहेको बताउनुभयो। महामन्त्रीको हैसियतले आफूले पार्टी सभापति शेरबहादुर देउवालाई महाधिवेशन समयमै हुनुपर्ने भनिरहेको र यसबारेमा आफू स्पष्ट रहेको पनि बताउनुभयो। जुनसुकै मूल्य चुकाउन आफू तयार रहेको र महाधिवेशन निर्वाचन अघि हुनैपर्ने उहाँको भनाइ छ। महामन्त्री थापाले भन्नुभयो, अहिले तलबाट क्रियाशील सदस्यको कामहरू हुँदै गर्दा ठाउँ ठाउँबाट क्रियाशील सदस्य पठाइदिनुपर्ने कुराहरू जसरी भइराख्नुपर्ने हो आइरहेको छैन। तर म कसैलाई दोष दिन्न, किनभने अझै गर्न सक्छु भन्ने विश्वास छ। लागिरहेका छौँ। पत्र पत्रिकाहरू हेर्दा अब यो भ्याइँदैन, गर्न सकिँदैन। पहिला राम्रो बाटोमा पानी लगेर खनाएर अब बाटो हिलो छ, हिँड्न सकिँदैन भनेको जस्तै हो। मजाले बाटो ठिक थियो, समयमै अधिवेशन सम्पन्न गर्न सकिन्थ्यो, तर कता कता अलिअलि त्यो स्मेल गरिरहेका छौँ। यो विषयमा पार्टीको लिडरसिपलाई स्पष्ट भनिरहेका छौँ। हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। म अहिले पार्टी सभापतिको 15औं महाधिवेशनको सभापतिको उम्मेद्वार हो। म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु। अधिवेशन नेतृत्व नयाँ आउने कुरा मात्रै होइन, पार्टी नयाँ बनाउने समय पनि हो। महामन्त्री थापाले नियमित अधिवेशन हुनुपर्ने वा विशेष महाधिवेशन हुनैपर्ने बताउनुभयो। महाधिवेशन बिना नेपाली कांग्रेस चुनावमा नजाने उहाँले बताउनुभयो। यस्तै महामन्त्री थापाले गत भदौ 23 गते भएको हिंसात्मक घटनाको सम्पूर्ण जिम्मेवारी तत्कालीन सरकार र प्रधानमन्त्रीले लिनुपर्ने बताउनु भएको छ। उहाँले उक्त दिनलाई नेपालकै इतिहासकै अकल्पनीय र दुखद कालो दिनको संज्ञा दिनुभएको हो। भ्रष्टाचार र कुशासन विरुद्ध युवा पुस्ता जेनजी सडकमा उत्रिँदा भएको उक्त घटनामा धेरै नौजवानले ज्यान गुमाउनु परेको भन्दै उहाँले गहिरो दुःख व्यक्त गर्नुभयो। सडकमा जनताको आक्रोश पोखिनु स्वाभाविक भएको तर्क गर्दै महामन्त्री थापाले सार्वजनिक पदमा बस्ने व्यक्तिको नैतिकता सबैभन्दा ठूलो कुरा हुने जिकिर गर्नुभयो। राजनीतिक नैतिकता निकै महत्त्वपूर्ण हुन्छ। म पदमा भए यसको पूर्ण जिम्मेवारी लिन्थे उहाँले भन्नुभयो। ठूलो पदमा बस्नेले नै बढी जिम्मेवारी बोक्नुपर्ने भन्दै उहाँले तत्कालीन प्रधानमन्त्रीले यसबाट उम्किन नमिल्ने बताउनुभयो। थापाले उक्त घटना लगत्तै कांग्रेसले गृहमन्त्रीलाई राजीनामा दिन लगाएर आफ्नो तर्फबाट नैतिकता प्रदर्शन गरेको दावी समेत गर्नुभयो। घटनाको प्राविधिक छानबिन आफ्नै ठाउँमा भए पनि सरकारको नेतृत्व गर्नेले नैतिक रूपमा यसको जिम्मा म लिन्छु भन्न सक्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सार्वजनिक ओहदामा बसेको मान्छेको मोरालिटी ठूलो कुरा हो, पोलिटिकल मोरालिटी अझ ठूलो कुरा हो। म यसको जिम्मा लिन्छु भन्दा कोही सानो हुँदैन। ठूलो पदमा जो छ उसले बढी जिम्मेवारी लिनुपर्छ। घटना कसरी भयो यसको छानबिन हुँदै गर्ला, तर यसको जिम्मेवारी सरकारमा बस्ने साथीहरूले लिनुपर्छ। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवले आफ्नो पार्टी चुनावमा भाग लिने गरी अगाडि बढेको बताउनु भएको छ। कतिपयले यसबारे संशय व्यक्त गर्ने गरेको पाइएको भन्दै उहाँले पार्टीको आधिकारिक निर्णय ख्याल गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा जारी सर्वपक्षीय छलफलमा बोल्दै उहाँले भन्नुभयो, नेपाली कांग्रेस आधिकारिक रूपमा केन्द्रीय समितिबाट निर्णय गरेर फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने तय गरिसकेका छौँ। निर्वाचन बिना देशले निकास पाउँदैन भन्ने नै कांग्रेसको धारणा भएको उहाँले दोहोर्याउनुभयो। उहाँ थप्नुहुन्छ, फागुन 21मा कुनै तलमाथि नगरिकन निर्वाचन गर्न सरकारलाई आग्रह पनि छ। निर्वाचनको लागि आफूहरूले आन्तरिक रूपमा धेरै हदसम्म तयारी गरिसकेको समेत उहाँले बताउनुभयो। उम्मेद्वार छनौटको कार्य निकै अगाडि बढिसकेको उहाँले बताउनुभयो। उहाँले सरकारले थप केही काम गर्नुपर्ने सुझाउनुभयो। केही नेतालाई स्थान हदमा राखिएको भन्दै उहाँले स्थान हदमा रहेको व्यक्तिले कसरी चुनाव लड्ने भन्ने रहेको बताउनुभयो। सुरक्षाको चिन्ता समाजमा रहेको भन्दै उहाँले यसमा सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। भयमुक्त वातावरणमा मतदान गर्ने वातावरणका लागि थप मेहनतको आवश्यकता रहेको उहाँले उल्लेख गर्नुभयो। कहाँ अप्ठ्यारो परेको छ त्यसमा सुधार गरेर अगाडि जानुपर्ने र समयमै चुनाव गराउनुपर्ने उहाँको आग्रह छ। हामी निर्वाचनमा गइसक्यौं, स्वस्थ प्रतिस्पर्धाको वातावरण हुनुपर्छ, सबैको ध्यान चुनावमै हुनुपर्छ। विदेशमा रहेका नेपालीलाई मताधिकार, अन्तर्निर्वाचन जिल्ला मतदान र नो भोटको विषयमा आफू असहमत नरहेको तर 21 फागुनमै सम्भव कम रहेको उहाँले बताउनुभयो। नेपाली कांग्रेसले सरकारले चुनावको वातावरण बनाउन नसकेको कारणले संसद पुनर्स्थापनाको विषयलाई पनि विकल्पको रूपमा राखेको जनाएको छ। प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीले औपचारिक निर्णय नगरे पनि विकल्पको रूपमा सोचेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले निर्वाचनमा जाने निर्णय औपचारिक रूपमा गरिसकेका छौँ, तर सरकारले त्यो वातावरण अझै बनाउन सकेको छैन। फागुन 21मा निर्वाचन नभई देश थप अन्यलमा फस्छ, त्यसैले चुनाव पनि नहुने, संसद पुनर्स्थापना पनि नहुने भन्ने हुँदैन। उहाँले सरकार चुनावी वातावरण अहिलेसम्म बनाउँदै नसकेको आरोप लगाउनुभयो। उहाँले थप्नुभयो, सङ्कटको बेला देशलाई निकास दिनुपर्छ भनेर असंवैधानिक भए पनि हामीले चुनावमा जाने निर्णय गरेका हौँ। अहिले पनि हाम्रो प्राथमिकता चुनाव नै हो। हामीले तयारी अघि बढाइसकेका छौँ, तर सरकार गम्भीर बनेन। संसद पुनर्स्थापनाको विषयमा पार्टीभित्र एकमत नदेखिएको हो भन्ने जिज्ञासामा उहाँले भन्नुभयो, पार्टीले निर्णय नगरेकाले व्यक्तिगत धारणा आउनु स्वाभाविक हो। अहिले साथीहरूले त्यही अनुसारको तयारी गरिराख्नु भएको छ। संविधान सभा सदस्य सुनिल बाबु पन्तले नेपाली कांग्रेस र नेकपा एमाले दोहोरो खेल खेलिरहेको टिप्पणी गर्नुभएको छ। कांग्रेस र एमाले दोहोरी खेल खेलिरहनु भएको छ। निर्वाचन आयोगमा दल दर्ता गर्नुभएको छ। सर्वोच्च अदालत पनि जानु भएको छ। प्रश्न पार्नु पर्यो, 21 फागुनको चुनावमा भाग लिने कि नलिने? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा जारी सर्वपक्षीय छलफलमा बोल्दै उहाँले भन्नुभयो, ठूला दलहरूलाई जेन्जी आन्दोलन किन भयो भनेर ख्याल गर्न उहाँको आग्रह छ। आफू सरकारमा नरहेकै कारण चुनावमा भाग लिन्न भन्ने हो भने एउटा कुरा होइन भने चुनावमा आउनुपर्छ। उहाँ थप्नुहुन्छ, दलतन्त्र जतासुकै भएकाले जेन्जी आन्दोलन भएको हो, यसलाई ख्याल गर्नुपर्छ। कांग्रेस र एमाले सहितका सबै दल चुनावमा आउनुपर्ने उहाँको सुझाव छ। उहाँहरू चुनावमा आउनुपर्छ, सरकारले बन्देज गरेको छैन। अब दोहोरो खेल खेलिरहनु हुँदैन, पन्त भन्नुहुन्छ। यदि उहाँहरू बन्धक बनाउन खोजिराख्नुहुन्छ भने सरकार हिम्मत गरेर अघि बढ्नुपर्छ। चुनावबाट अर्को दल आउँछ, उहाँहरू नभई देश चल्दैन भन्ने होइन, यो ख्याल गरेर अगाडि बढ्न आवश्यक छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीका विषयमा प्रधानमन्त्री सुशीला कार्कीले आह्वान गर्नुभएको राजनीतिक दल र नागरिक प्रतिनिधिसँग छलफल सिंहदरबारमा सुरु भएको छ। आगामी 21 फागुनमा तय गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनको विषयमा हुने छलफलमा निर्वाचन आयोगले प्रस्तुतिकरण दिनेछ। छलफलमा प्रधानमन्त्री कार्कीसँगै अन्तरिम सरकारका मन्त्रीहरू, प्रमुख राजनीतिक दलका तल्लो तहका नेताहरू तथा निर्वाचन आयोगका पदाधिकारी समेत सहभागी हुनुहुन्छ। प्रमुख दुई राजनीतिक दलहरू नेकपा एमाले र नेपाली कांग्रेसले संसद पुनर्स्थापनाको माग गर्दै आएको छ। केही जेन्जी समूह समेत सर्वपक्षीय अन्तरिम सरकार गठन गरेर मात्र निर्वाचन गर्नुपर्ने भन्दै आन्दोलनमा होमिएपछि सरकारले राजनीतिक दलहरूसँग छलफल गर्न लागेको हो।
सरकारले निर्वाचनसँग सम्बन्धित ऐन संशोधन विधेयकमा नो भोटको प्रावधान समेटेको छ। नो भोट भनेको निर्वाचनमा उम्मेद्वार रहेका कुनै पनि उम्मेद्वारलाई मत दिन्न भन्ने प्रावधान हो। यो विषयमा लामो समयदेखि बहस र माग हुँदै आएको छ, तर व्यवहारमा कार्यान्वयनमा आउन सकेको छैन। गृह मन्त्रालयले तयार पारेको नो भोटको प्रावधान सहितको निर्वाचनसँग सम्बन्धित ऐन संशोधनको विधेयक कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र अर्थ मन्त्रालयबाट स्वीकृत भएर पुनः गृह मन्त्रालय पुगेको छ। तर नो भोटको प्रावधान राख्दै गर्दा यसको कार्यान्वयनको पक्षमा प्रष्ट हुन आवश्यक रहेको र कानूनले नै प्रष्ट पार्नुपर्ने बताउनुहुन्छ नेपाल कानून आयोगका पूर्व अध्यक्ष माधव पौडेल। नो भोटमा 50% मत खसे के हुन्छ, यी लगायतका प्रश्नको जवाफ पाउने गरी ऐनमा नै व्यवस्था हुन आवश्यक छ। यसका कार्यविधिगत विषय पनि होलान्, हामीले ख्याल गर्नुपर्छ। पौडेलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा जारी सर्वपक्षीय छलफलमा बोल्दै भन्नुभयो। सरकारले तयारी गरेका अन्य विषयमा समेत अध्ययन आवश्यक रहेको बताउनुभयो। सरकारले विदेशमा रहेका नेपालीलाई मताधिकार दिने गरी ऐन संशोधन गर्न खोज्दैछ, तर यो कति व्यवहारिक छ र यसबारे कति अध्ययन आवश्यक छ पौडेलको प्रश्न छ। साथै आगामी फागुन 21 कै प्रतिनिधि सभाको निर्वाचनमा यो सम्भव छ वा छैन भनेर ख्याल गर्न सरकारलाई उहाँको आग्रह पनि छ। सरकारले विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार दिन तथा अन्तर जिल्ला मतदानको व्यवस्थाका लागि विद्यमान चारवटा ऐन संशोधनको प्रक्रियामा रहेको जनाएको छ। सोमबार आसन्न प्रतिनिधि सभा निर्वाचनबारे गृह मन्त्रालयमा जारी सर्वपक्षीय छलफलमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्लेले यस्तो जानकारी दिनुभएको हो। उहाँले सर्वोच्च अदालतको फैसलासहित विभिन्न पक्षबाट आएका मागका आधारमा निर्वाचन सम्बन्धी कानूनहरू संशोधन भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार विदेशमा रहेका नागरिकलाई मतदानमा सहभागी गराउन निर्वाचन ऐन 2073 र मतदाता नामावली ऐनमा आवश्यक संशोधन समेत गरिएको छ। उहाँले संशोधन प्रस्तावमा मतपत्र कसैलाई पनि समर्थन नगर्ने विकल्प समेत समावेश गरिएको जानकारी दिनुभयो। उहाँले अन्तर जिल्लाबाट समानुपातिक प्रत्यक्ष वा दुवैतर्फ मतदान गर्न सकिने व्यवस्था गरिने समेत जानकारी दिनुभयो। उहाँले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुरक्षा योजना तर्जुमा गरी कार्यान्वयनको चरण समेत रहेको जानकारी दिनुभयो। पूर्व मन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता देव गुरुङले वर्तमान अन्तरिम सरकारलाई निर्वाचन सम्बन्धी कानून संशोधन गर्ने म्यान्डेट नभएको बताउनु भएको छ। सोमबार विज्ञप्ति जारी गर्दै उहाँले सरकारले निरन्तर निर्वाचन सम्बन्धी कानून संशोधन गर्नुले निष्पक्ष र स्वतन्त्र निर्वाचनप्रति गम्भीर प्रश्न खडा भएको बताउनुभयो। लोकतन्त्रमा अन्तरिम सरकारको म्यान्डेट भनेको विद्यमान कानूनहरूका आधारमा निर्वाचन गराउनु हो। निर्वाचनका कानूनहरू संशोधन गर्ने म्यान्डेट कतै देखिन्न, विगतको अभ्यास पनि देखिन्न। आवश्यकताको सिद्धान्तलाई मान्ने हो भने संघीय संसदको अभिन्न अङ्गको रूपमा राष्ट्रिय सभा यथावत छ। राष्ट्रिय सभाबाट अध्यादेशहरूको छलफल र सहमति लिन केले सक्यो? यस्तो स्थितिमा अन्तरिम सरकारले निरन्तर निर्वाचनका कानूनहरू संशोधन गरिरहनुले निर्वाचनप्रतिको प्रतिबद्धतामा विचलन मात्र होइन, निर्वाचनको स्वतन्त्रता र निष्पक्षतामा नै गम्भीर प्रश्न खडा गरेको देखिन्छ। अत यसबारे सजग र सतर्क रहन सम्बद्ध सबै पक्षहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु, गुरुङले भन्नुभएको छ। गत शुक्रबार अन्तरिम सरकारको सिफारिसमा प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को समानुपातिक तर्फको अनुसूची संशोधन गर्दै अध्यादेश जारी गरिएको प्रति उहाँले प्रश्न उठाउनु भएको छ। अध्यादेशको अन्तर्वस्तुबारे विमति नभएको तर वर्तमान अन्तरिम सरकार गठन भएदेखि अहिलेसम्म मतदाता नामावली ऐन 2073 संशोधन सम्बन्धी अध्यादेश, नेपाल विशेष सेवा ऐन 2042 सम्बन्धी अध्यादेश गरी तीनवटा अध्यादेश जारी गरिसकेकोमा गुरुङले प्रश्न उठाउनु भएको हो। यस्तै सरकारले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2082 मा पनि राष्ट्रपति समक्ष सिफारिस गरेको तर त्यसलाई राष्ट्रपति कार्यालयबाट अध्ययन गर्दै भनी होल्डमा राखेको उहाँले बताउनु भएको छ। साथै मङ्सिर 24 गते सरकार र जेन्जीका प्रतिनिधिहरूबीच 10 बुँदे सम्झौतामा निर्वाचन सम्बन्धी कानून संशोधन गर्ने विषयहरू उल्लेख भएको पनि उहाँले आपत्ति जनाउनुभयो। प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठले नागरिकहरूमा सन्तास रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा जारी सर्वपक्षीय छलफलमा उहाँले यस्तो बताउनु भएको हो। नागरिकमा सन्तास छ, यसबाट मुक्ति पाउनुपर्छ अनि निर्वाचन हुन्छ, श्रेष्ठले भन्नुभयो। उहाँले सरकारले नागरिक दलहरूसँग संवाद गर्नुपर्ने र सन्तास हटाउन भूमिका खेल्नुपर्ने बताउनुभयो। छलफलमा नागरिक समाज, जेन्जीका प्रतिनिधि, राजनीतिक दलका नेताहरू, निर्वाचन आयोगका अधिकारीहरू, गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अधिकारी लगायतको सहभागिता रहेको छ। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 का लागि तोकिएको छ। उक्त निर्वाचनको तयारी र सुरक्षाको सन्दर्भमा सरकारले सर्वपक्षीय छलफल राखेको हो। गृह मन्त्रालयका अनुसार निर्वाचनसँग सम्बन्धित चारवटा ऐन संशोधनको गृह कार्य भइराखेको छ। विदेशमा रहेका नेपालीलाई मताधिकार दिने, अन्तर जिल्ला मतदान गराउने, नो भोटको प्रावधान राख्ने कार्यलाई कानूनद्वारा नै सम्बोधन गर्न खोजिएको छ। विदेशमा रहेका नेपालीलाई समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदानको अधिकार दिन खोजिएको छ। अन्तर निर्वाचन क्षेत्रबाट मतदानमा प्रत्यक्ष र समानुपातिकतर्फ दुवैमा मतदान गर्न पाउने गरी कानूनी प्रावधान राखेर मस्यौदा गरिएको छ। नो भोटको विषयमा पनि कानून बनाएर लागू गर्न खोजिएको छ। यी लगायतका विषयमा सरकारले सरकारवाला पक्ष, नागरिक समाजका अगुवा, जेन्जी र राजनीतिक दलका प्रतिनिधिहरूसँग सुझाव मागेको छ। सर्वपक्षीय छलफल जारी छ।
नेपाली कम्युनिस्ट पार्टीका नेता हरिबोल गजुरेलले जेनजी आन्दोलनको मर्म र भावना अनुसारको पार्टी निर्माण गर्न नवयुवालाई नेतृत्वको अग्रपंक्तिमा ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनको मर्म र भावनाको औपचारिक समर्थन मात्र पर्याप्त नभएको भन्दै यसको मर्मलाई व्यवहारमा उतार्नु नै वास्तविक परीक्षा भएको बताउनुभयो। संविधान निर्माण पछिका चरणमा राजकीय जिम्मेवारीमा रहेकाहरूका काम कारबाहीप्रति जेनजीले उठाएका प्रश्नलाई गम्भीरतापूर्वक आत्मसात गर्नुपर्ने गजुरेलको भनाइ छ। संस्थागत समीक्षा, आत्मालोचना र व्यवहारगत रूपान्तरण सहित नेतृत्वको मूल टिम यो पुस्तासँग अन्तर्घोलन गर्दै अगाडि बढ्नु आजको अपरिहार्य आवश्यकता हो, उहाँले भन्नुभयो। त्यागका शाब्दिक नारा र स्वघोषणाले नभई नीतिगत र विधिगत निर्णयले मात्र पार्टी, पंक्ति र समाजलाई उद्वेलित गर्न सक्ने उहाँको भनाइ छ। सो अग्नि परीक्षामा खरो उत्रिने पार्टी र नेतृत्व मात्र जेनजी पुस्ताको वास्तविक अभिभावक ठहरिने गजुरेलले बताउनुभयो। चाकरी, चापलुसी र अनावश्यक सत्ता सङ्घर्ष मुक्त रचनात्मक सोच, सङ्घर्षशीलता र ऊर्जाशीलताले भरिएका नवयुवालाई नेतृत्व र प्रतिनिधित्वको अग्रपंक्तिमा ल्याउने संकल्प गरौं, गजुरेलको भनाइ छ। संघीय संसदका उम्मेद्वारका रूपमा नयाँ अनुहार, नयाँ सोच र नयाँ क्षमताको चयन अनिवार्य भएको भन्दै उहाँले परम्परागत अभ्यासको अन्त्य गर्दै समानुपातिक प्रणाली मार्फत पार्टीभित्र र बाहिरका योग्य, प्रतिबद्ध र जनसरकारसँग गाँसिएका क्षमताको केन्द्रित चयनमा जोड दिनुभयो। नेकपा एमालेका केन्द्रीय सदस्य प्रदीप ग्यावलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अभिव्यक्ति सुनेर उदेक लागेको बताउनु भएको छ। एक अन्तर्वार्तामा भण्डारीले दिनुभएको अन्तर्वार्ताबारे टिप्पणी गर्दै नेता ग्यावलीले लेख्नु भएको छ, पूर्व राष्ट्रपतिज्यूले राजतन्त्र पुनर्स्थापना हुन सक्छ भनेर दिएको अभिव्यक्ति सुन्दा उदेक लाग्यो। आफै उभिएको धरातलप्रतिको विश्वास किन धर्म आएको होला? एक टेलिभिजन अन्तर्वार्ता दिने क्रममा पूर्व राष्ट्रपतिले आगामी राजनीतिबारे कुरा गर्दै सम्भावना जे पनि हुन सक्ने बताउनु भएको थियो। त्यस सन्दर्भमा राजतन्त्र पुनर्स्थापनाको सम्भावना पनि रहन सक्ने अभिव्यक्ति दिनुभएको थियो। यसै अभिव्यक्तिबारे टिप्पणी गर्नुभएका नेता ग्यावलीले यो दृश्यले आँखा भिजाएको बताउनु भएको छ। यसका साथै उहाँले एमाले महाधिवेशनपछि भएको छुट्टै भेलालाई पनि आँखा बिसाउने दृश्यका रूपमा टिप्पणी गर्नुभएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले विपद, पूर्व तयारी, पूर्व सूचना र पूर्वानुमानमा आधारित पूर्व कार्यलाई अझ मजबुत, संस्थागत र व्यापक बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार पूर्वानुमानमा आधारित पूर्व कार्य सम्बन्धी चौथो राष्ट्रिय संवाद उद्घाटन सत्रलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले यस्तो बताउनु भएको हो। नेपालले परम्परागत प्रतिकार्य केन्द्रित विपद व्यवस्थापनको दृष्टिकोणलाई परिवर्तन गरी मुलुकको जोखिमको ज्ञान, पूर्व तयारी र पूर्वानुमानमा आधारित पूर्व कार्यतर्फ रूपान्तरणको यात्रा सुरु गरिसकेको गृहमन्त्री अर्यालको भनाइ छ। उहाँका अनुसार पूर्वानुमानमा आधारित पूर्व कार्य प्रभावकारी हुन जोखिमको स्पष्ट जानकारी, विश्वसनीय पूर्वानुमान र प्रभावमा आधारित पूर्व सूचना प्रणाली हुनुपर्छ। पूर्वानुमानमा आधारित पूर्व कार्य प्रभावकारी हुन पूर्व सूचना जारी भएपछि तत्काल सक्रिय हुने स्पष्ट कार्ययोजना र पहिला नै व्यवस्थित गरिएको स्रोत साधन अनिवार्य रहेको उल्लेख गर्नुभयो। गृहमन्त्री अर्यालले नेपाल बहुप्रकोपीय विपद जोखिमको हिसाबले संवेदनशील मुलुक भएको बताउँदै बाढी, पहिरो, खडेरी, आगलागी, चट्याङ, तातो हावाको लहर, अत्याधिक गर्मी, शीतलहर, महामारी जस्ता जल तथा मौसमजन्य प्रकोपहरूले नेपालमा हुने कुल विपदको ठूलो हिस्सा ओगटेको बताउनुभयो। जलवायु परिवर्तनका कारण यस्ता जोखिमहरू अझ अनिश्चित, तीव्र र बारम्बार देखिन थालेको बताउनुभयो। विपदजन्य घटनाको कारण मुलुकले वर्षेनी जनधनको ठूलो क्षति बेहोरिरहेको पनि उहाँले बताउनुभयो। सिद्धार्थ राजमार्गको सबैभन्दा जोखिमपूर्ण मानिने सिद्ध बाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको काम 65% सम्पन्न भएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान स्थित यस आयोजनाको मुख्य 1126 मिटर लम्बाइको सुरुङ खन्ने कार्य सकिएको हो। सुरुङ मार्गको भौतिक प्रगति उत्साहजनक देखिए पनि वित्तीय प्रगति भने हालसम्म 56% रहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ एवं भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले आइतबार निर्माण स्थलको स्थलगत अनुगमन गरी कामलाई तीव्रता दिन निर्देशन दिनुभएको छ। मन्त्री घिसिङले आयोजना र निर्माण व्यवसायबीच सुल्झिन बाँकी रहेका प्राविधिक तथा प्रशासनिक विषयलाई तत्काल टुङ्ग्याउन आग्रह गर्नुभयो। निर्माण व्यवसायीले वन कटान र भुक्तानीमा भएको ढिलाइ जस्ता कारण देखाउँदै 19 महिना म्याद थपको माग गरेको सन्दर्भमा उहाँले निर्णय प्रक्रिया ढिलो गरेर आयोजना प्रभावित पार्न नहुनेमा जोड दिनुभयो। आयोजना अन्तर्गत 3वटा बाइपास सुरुङको निर्माण पनि सम्पन्न भइसकेको छ भने हाल पहुँच सडक, भिर संरक्षण र रिटेनिङ वालको काम भइरहेको छ। 7 अर्ब 34 करोड 21 लाख रुपियाँ लागतमा चिनिया कम्पनीले निर्माण गरिरहेको यो सुरुङ मार्ग चैत्र 2083 भित्र सक्नुपर्ने सम्झौता छ। मुख्य सुरुङबाट सवारी साधन चल्न थालेपछि मात्र पहिरो रोक्नका लागि 780 मिटर लामो रक सेड निर्माणको काम सुरु गरिनेछ। नेपाल सरकारको आफ्नै स्रोतमा निर्माणाधीन यो सुरुङ मार्ग सञ्चालनमा आएपछि सिद्ध बाबा क्षेत्रमा वर्षेनी हुने पहिरो र ढुङ्गा खस्ने समस्याबाट यात्रुले मुक्ति पाउनेछन्। यसले सिद्धार्थ राजमार्गको यात्रा सुरक्षित र छिटो बनाउनका साथै सवारी दुर्घटनामा समेत उल्लेख्य कमी ल्याउने विश्वास गरिएको छ।
भक्तपुरको सूर्यविनायक नगरपालिका 7 स्थित देउराली जंगलमा एकजना युवक मृत भेटिएका छन्। भोजपुर अरुण गाउँपालिका 3 घर भएर ललितपुरको लुबु बस्दै आएका 21 वर्षीय पारुहाङ राई मृत भेटिएका हुन्। उनको शव भेटिएको स्थान ललितपुरको लाकुरी भन्ज्याङ र भक्तपुरको सीमा क्षेत्रमा पर्छ। हत्या गरेर फालेको अवस्थामा जंगलमा पारुहाङको शव भेटिएको ललितपुरका एसएसपी होबिन्द्र बोगटीले बताउनुभयो। उहाँले भन्नुभयो, हत्या गरेर फालेको जस्तो देखिन्छ, हामी अनुसन्धान गर्दैछौँ। पारुहाङ र ललितपुरको महालक्ष्मी नगरपालिका 8 स्थित सेरीफाटमा भएको केशवराज हायुको हत्याबीच कनेक्सन पनि देखिएको छ। सिन्धुली गोलन्जोरका गाउँपालिका 3 का हायु पुस 2 मा सेरेफाटमा मृत भेटिनु भएको थियो। फार्म हाउसको इनारमा बोरामा प्याक गरेर फालेको अवस्थामा शव हायुको शव भेटिएको थियो। हायुको हत्या हुँदा पारुहाङ पनि घटनास्थलमा रहेको आशंका गरिएको छ। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर ललितपुरका एकजना अधिकृत भन्छन्, दुवै हत्या एकार्कामा अन्तर सम्बन्धित देखिएका छन्। पारुहाङको पनि टाउकोमा चोट देखिएको छ। सोमबार बिहान जंगलमा भेटिएका पारुहाङको शव पोस्टमार्टमका लागि भक्तपुरको केएमसी अस्पतालमा राखिएको छ। दुवैजनालाई एउटै समूहले हत्या गरेको प्रहरीको आशंका छ। हत्यामा संलग्न आशंकामा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा एकजना सिन्धुलीको सुनकोशी गाउँपालिका 4 घर भएका 21 वर्षीय देवराज ढुङ्गेल हुन्। उनी मृतक हायुका बहिनी ज्वाइँ हुन्। पक्राउ परेका अर्का एकजना आरोपीको नाम प्रहरीले सार्वजनिक गरेको छैन। कम्तीमा 3 जना मिलेर उनीहरूको हत्या गरेको आशंका गरिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। ती अधिकृत भन्छन्, समूहले हत्या गरेर मोटरसाइकलमा ल्याएर तरकारी फार्मको इनारमा फालेको हाम्रो अनुसन्धान निष्कर्ष छ। गुल्मी सदरमुकाम तमघास बस पार्क क्षेत्रमा रहेको एक ग्यारेजमा आगलागी भएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 8 मा अवस्थित सुजाता अटो वर्कसपमा विद्युत सर्ट भई आगलागी हुँदा वर्कसप पूर्ण रूपमा जलेर नष्ट भएको हो। आगलागीका क्रममा वर्कसपमा कार्यरत विक्रम सुनार घाइते भएका छन्। घाइते सुनारलाई उपचारका लागि गुल्मी अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी नारायण प्रसाद अधिकारीले बताउनुभयो। उहाँको स्वास्थ्य अवस्थाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। आगलागीको सूचना प्राप्त हुनासाथ रेसुङ्गा नगरपालिकाको दमकल, नेपाल प्रहरी तथा नगर प्रहरीको संयुक्त प्रयासमा आगो नियन्त्रणमा लिएको हो। समयमै दमकल र सुरक्षाकर्मीको सक्रियताका कारण आगो फैलन नपाई नियन्त्रणमा लिन सफल भएको बताइएको छ। आगलागी भएको स्थानको नजिकै पेट्रोल पम्प तथा मैत्री यातायातको चार्जिङ स्टेसन समेत रहेको हुँदा ठूलो जोखिम उत्पन्न भएको थियो। तर समयमै आगो नियन्त्रणमा आएसँगै सम्भावित ठूला क्षतिबाट जोगिन सफल भएको प्रहरीले जनाएको छ। आगलागीबाट भएको क्षतिको विवरण सङ्कलन गर्ने कार्य भइरहेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पत्नीलाई विदेश पठाउन लिएको ऋण तिर्न नसकेपछि दुईजनाको श्रृङ्खलाबद्ध हत्या गर्ने दुई व्यक्ति पक्राउ परेका छन्। मङ्सिर 23 गते ललितपुरको महालक्ष्मी नगरपालिका स्थित सेरेफाटमा सिन्धुली गोलन्जरका गाउँपालिका 3 का केशवराज हायुको हत्यापछि दोषी खोज्न हिँडेको प्रहरीले भोलिपल्टैको अर्को हत्याको घटना पनि अनुसन्धान गर्नु परेको थियो। अन्ततः दुवैजनाको हत्या एकै समूहबाट भएको निष्कर्षमा प्रहरी पुगेको छ। मङ्सिर 24 मा भोजपुर अरुण गाउँपालिका 3 घर भएर ललितपुरको लुबु बस्दै आएका 21 वर्षीय पारुहाङ राई ललितपुरको लाँकुरी भन्ज्याङमा मृत भेटिएका थिए। हायु र राईको हत्या एउटै व्यक्ति र एउटै कारणले भएको हो, प्रहरीको अपराध अनुसन्धान कार्यालय टेकुका प्रवक्ता एसपी काजी कुमार आचार्यले बताउनुभयो। पत्नीलाई जापान पठाउनका लागि लिएको ऋण तिर्न नसक्दा हायुको हत्या भएको थियो। नाताले उनका बहिनी ज्वाइँ देवराज ढुङ्गेलले हायुको हत्या गरेका थिए। सिन्धुली सुनकोशी गाउँपालिका 4 का 21 वर्षीय देवराज ढुङ्गेल हायुका बहिनी ज्वाइँ हुन्। ढुङ्गेलले गाउँकै साथी 20 वर्षीय जयराम अधिकारीसँग मिलेर हायु र राईको हत्या गरेका हुन्। दुवैसँग ढुङ्गेलले ऋण लिएका थिए। ललितपुरको लाकुरी भन्ज्याङमा राईको शव फेला परेको थियो। हायुको शव भेटिएको सेरेफाट र लाकुरी भन्ज्याङ नजिकै पर्छ। अघिल्लो दिन हायुको हत्यामा सफलता मिलेपछि ऋण लिएका जतिलाई मार्नु नै उपयुक्त हुने ठानेर त्यस्तो कार्य गरेको पक्राउ परेका ढुङ्गेलले प्रहरीलाई बताएका छन्। हायुको शव पुस 2 मा फेला परेको थियो। दुवैको हत्याका क्रममा धारिलो हतियारले टाउकोमा प्रहार गरिएको थियो। प्रहरीले विराटनगरमा सञ्चालनमा रहेको क्यासिनोमा आइतबार राति छापा मार्दा 20 जना पक्राउ परेका छन्। विराटनगरमा रहेको गोल्डेन कोइन क्यासिनो र च्याम्पियन जोन क्यासिनोमा प्रहरीले छापा मारेको हो। छापा मार्दा गोल्डेन कोइन क्यासिनोबाट महाप्रबन्धक लोकेन्द्र बहादुर बस्नेतसहित 14 जना र च्याम्पियन जोन क्यासिनोबाट व्यवस्थापक रामकृष्ण गौतमसहित 6 जनालाई पक्राउ गरिएको मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले बताउनुभयो। प्रहरीले छापा मार्दा क्यासिनोमा नेपाली भेटिएकाले पक्राउ गरिएको कटवालले बताउनुभयो। उहाँले भन्नुभयो, क्यासिनोमा नेपाली प्रवेश निषेध छ। निषेध भएको ठाउँमा प्रवेश गराएको देखिएकाले व्यवस्थापक सहितलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। पक्राउ परेका अन्यको नाम प्रहरीले सार्वजनिक गरेको छैन। क्यासिनोमा छापा हानेर पक्राउ गरेकाहरूमाथि स्क्रिनिङ गर्ने काम भइरहेको प्रहरीले जनाएको छ। कटवालले भन्नुभयो, केहीले हामी कर्मचारी हौं भनेका छन्। कर्मचारी भन्नेहरूको परिचय पत्र खोज्दैछौँ। स्क्रिनिङ गरिसकेपछि मात्रै कतिजना विरुद्ध मुद्दा चल्छ भन्ने यकिन हुन्छ। प्रवेश निषेध रहेको क्यासिनोमा नेपाली छिरेर निर्बाध जुवा जन्ने खेल खेल्ने गरेको सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको टोलीले छापा हानेको जानकारी एसपी कटवालले दिनुभयो। 4 किलो 284 ग्राम लागु औषध गाँजासहित एक भारतीय नागरिक पक्राउ परेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोका अनुसार 33 वर्षीय रञ्जित सिंहलाई गाँजासहित नियन्त्रणमा लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय र भन्सार कार्यालयबाट खटिएको संयुक्त टोलीले थाई एयरलाइन्सको उडान हुँदै बैंककबाट काठमाडौँ आएका रञ्जितलाई जाँच गर्ने क्रममा उनको लगेजमा गाँजा फेला परेपछि नियन्त्रणमा लिएको हो। सोही लागु औषध लिन आएका अर्का भारतीय नागरिक पुनित शर्मालाई पनि विमानस्थलको अन्तर्राष्ट्रिय आगमन पार्किङ एरियाबाट प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई आवश्यक अनुसन्धान एवं कारबाहीका लागि लागुऔषध नियन्त्रण ब्युरो पठाइएको छ। अमेरिका पठाइदिन्छु भन्दै ठगी गर्ने व्यक्ति पक्राउ परेका छन्। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा परी अमेरिका पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा धादिङको नीलकण्ठ नगरपालिका 13 घर भई ललितपुरको ललितपुर महानगरपालिका 4 बस्ने 24 वर्षीय सुजन आले मगर पक्राउ परेका हुन्। सुजनले अमेरिका पठाइदिन्छु भन्दै एकजना पीडितबाट 2,55,000 रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ महानगरपालिका 11मा पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको प्राथमिक सेयर आइपिओ सर्वसाधारणका लागि खुलेको छ। कम्पनीले बुक बिल्डिङ विधिबाट सर्वसाधारणका लागि 9,24,768 किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 1 अर्ब 90 लाखको 10.14% हुन आउने 19,26,60,000 रुपियाँ बराबरको 19,26,600 किता सेयर सर्वसाधारण समूहमा निष्कासन गर्दैछ। सर्वसाधारण समूह मध्येको पहिलो चरणमा 40% अर्थात् 7,70,640 किता सेयर योग्य संस्थागत लगानीकर्ताका लागि बाँडफाँड भइसकेको छ। बाँकी 60% अर्थात् 11,55,960 किता मध्ये वैदेशिक रोजगारमा रहेका सामूहिक लगानी कोष र कर्मचारीलाई छुट्याएर बाँकी रहेको 9,24,768 किता सर्वसाधारणका लागि खुलेको हो। बुक बिल्डिङ विधिबाट मूल्य निर्धारण भएकाले सर्वसाधारणलाई प्रति किता मूल्य 820 रुपियाँ 80 पैसा पर्नेछ। न्यूनतम 50 किताका लागि आवेदन दिनुपर्ने भएकाले आइपिओ भर्न कम्तीमा 41,040 रुपियाँ चाहिन्छ। अधिकतम 20,000 कितासम्म आवेदन भर्न सकिनेछ। सोमबार सुन र चाँदीको दुवैको मूल्य हालसम्मकै उच्च भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिन सुनको भाव प्रति तोला 2,61,700 रुपियाँ तोकेको छ, जुन मूल्य अघिल्लो दिनको तुलनामा 3,400 रुपियाँ बढी हो। यसअघि गत सोमबार सुनको भावले बनाएको रेकर्ड ठिक एक सातामा तोडिएको छ। गत सोमबार त्यसअघिका सबै रेकर्ड तोड्दै प्रति तोला 2,60,700 रुपियाँमा सुनको कारोबार भएको थियो। त्यस्तै चाँदीको भावले केही दिन यता नै नयाँ रेकर्ड बनाइरहेको छ। अघिल्लो दिनको तुलनामा सोमबार प्रति तोला 130 रुपियाँ मूल्य बढेको छ। जसअनुसार चाँदी प्रति तोला मूल्य 4,235 रुपियाँ कायम भएको छ। अघिल्लो दिन 4,105 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा पनि सुन र चाँदीको मूल्यले नयाँ रेकर्ड बनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कारोबारका क्रममा नेपाली समय 10:50 सुन प्रति औंस 4,397 अमेरिकी डलर पुगेको छ। त्यस्तै चाँदी प्रति औंस 69.37 अमेरिकी डलर पुगेको छ। एक औंस बराबर 2.43 तोला हुन्छ। सोमबार सेयर बजारको परिसूचक नेप्से 13.88 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2581 अङ्कमा झरेको छ। सोमबार दिनभर जसो बजार रातो रह्यो, कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 4 अर्ब 52 करोडको कारोबार भएकोमा सोमबार 3 अर्ब 51 करोडको कारोबार भयो। जम्मा 54 कम्पनीको मूल्य बढ्दा 200को घट्यो भने 5को स्थिर रह्यो। व्यापार बाहेक सबै समूहका सूचक घटेका छन्। व्यापार 0.57% घट्यो। जीवन बीमा 1.01, होटल तथा पर्यटन 1.26% घटे। बैंकिङ 0.35, विकास बैंक 0.37, फाइनान्स 0.15, हाइड्रोपावर 0.66, लगानी 0.97, उत्पादन तथा प्रशोधन 0.32, माइक्रो फाइनान्स 0.45, निर्जीवन बीमा 0.45 तथा अन्य 0.69% घटे। एउटा कम्पनी एसवाई प्यानलको मूल्य 10% बढ्यो। सिवाइसी लघुवित्तको 5.90, प्योर इनर्जीको 5.87 तथा हिमालयन पावर पार्टनरको 3.52% मूल्य बढ्यो। मानुसी लघुवित्तको मूल्य सबैभन्दा धेरै 6.84% घट्यो। त्यस्तै लक्ष्मी लघुवित्तको 5.58, स्वस्तिक लघुवित्तको 5.51 तथा तेह्रथुम पावरको 5.20% मूल्य घट्यो। सोमबार धेरै कारोबार भएका कम्पनीमा Lumbini Bikas bank, Sun Nepal life insurance, Manjushree finance, Himalayan power partner तथा सिटिजन लाइफ इन्सुरेन्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। इन्डोनेसियाको एक प्रमुख राजमार्गमा यात्रुवाहक बस दुर्घटनामा परेको छ। सोमबार बिहान भएको दुर्घटनामा कम्तीमा 16 जनाको ज्यान गएको उद्धारकर्ताहरूले बताएका छन्। राजधानी जाकार्ताबाट योग्यकार्तातर्फ गइरहेको एक कोच बस राजमार्गको इन्टरचेन्ज नजिकै अवरोधमा ठोकिएर पल्टिँदा यो दुर्घटना भएको हो। स्थानीय खोज तथा उद्धार एजेन्सीका प्रमुख बुडियोनका अनुसार उक्त बस निकै उच्च गतिमा यात्रारत अवस्थामा मोडमा पुगेको थियो। मोड पार गर्ने क्रममा बस सडकको अवरोधसँग ठोकिएपछि अनियन्त्रित भई पल्टिएको उनले विज्ञप्ति मार्फत जानकारी दिए। हामीले घटनास्थलबाट 34 जनालाई सुरक्षित रूपमा बाहिर निकाल्न सफल भएका छौँ, बुडियोनले भने। उनका अनुसार 15 जनालाई घटनास्थलमै मृत घोषित गरिएको थियो भने गम्भीर घाइते एकजनाको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको हो। दुर्घटनामा परेका धेरै घाइतेहरूलाई उपचारका लागि सेमरङ सहरका विभिन्न अस्पतालमा लगिएको उनले बताए। उद्धार एजेन्सीले सार्वजनिक गरेको भिडियो फुटेजमा बस छेउमा पल्टिएको अवस्थामा देखिन्छ, जहाँ उद्धारकर्मीहरूले पीडितहरूलाई बडी ब्यागमा राख्दै स्थानान्तरण गरिरहेका दृश्यहरू देख्न सकिन्थ्यो।
रुस अफ्रिका साझेदारी फोरमको दोस्रो मन्त्रीस्तरीय सम्मेलन इजिप्टको राजधानी कायरोमा सुरु भएको छ। यस सम्मेलनमा रुस 50 भन्दा बढी अफ्रिकी देशहरूका प्रतिनिधिहरू र विभिन्न क्षेत्रीय संगठनहरूको सहभागिता रहेको छ। इजिप्टका विदेश मन्त्री बाद्र अब्देलाटीले राष्ट्रपति अब्देल फताह अल सिसीको तर्फबाट सम्मेलनको उद्घाटन गर्दै यो बैठकले रुस अफ्रिका सम्बन्धको निरन्तर विकासलाई प्रतिबिम्बित गर्छ र साझा हितहरूको सेवा गर्दै अफ्रिकामा सुरक्षा, स्थिरता र विकासलाई प्रवर्धन गर्ने लक्ष्य राख्छ। उहाँले अन्तर्राष्ट्रिय व्यवस्थाको सुधार न्याय र सन्तुलनका सिद्धान्तहरूमा आधारित हुनुपर्ने र वास्तविक बहुपक्षीयताको प्रतिबिम्ब हुनुपर्नेमा जोड दिनुभयो। अफ्रिकाको जनसाङ्ख्यिक, आर्थिक र राजनीतिक तौललाई ध्यानमा राख्दै प्रमुख अन्तर्राष्ट्रिय निर्णयहरूमा अफ्रिकाको प्रभावशाली आवाज हुनुपर्ने उहाँको भनाइ थियो। अब्देलाटीले अफ्रिकी देशहरू र तिनका अन्तर्राष्ट्रिय साझेदारहरूबीच नियमित राजनीतिक संवादले आपसी समझदारी मजबुत बनाउने, विश्वास बढाउने र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समन्वय गर्ने बताउनुभयो। रुसी राष्ट्रपतिको प्रतिनिधित्व गर्दै विदेश मन्त्री सर्गेई लाभरोभले अफ्रिकी देशहरूमा ठूलो आर्थिक र मानवीय सम्भावना रहेको र ती अन्तर्राष्ट्रिय राजनीतिमा बढ्दो महत्त्वपूर्ण भूमिका खेलिरहेको उल्लेख गर्नुभयो। लाभरोभले रुसले अफ्रिकी राष्ट्रहरूसँग आपसी सम्मानमा आधारित मैत्रीपूर्ण सम्बन्ध र साझेदारीलाई विशेष महत्त्व दिएको दोहोर्याउनुभयो। विभिन्न क्षेत्रमा रचनात्मक सहयोगको ढाँचालाई पुनर्जीवित गर्ने प्रयासहरू सफल भएको उहाँले बताउनुभयो। रुसी विदेश मन्त्रीले मस्कोले अफ्रिकी देशहरूलाई राष्ट्रिय सुरक्षा मजबुत बनाउन, खाद्य सुरक्षा चुनौतीहरू सम्बोधन गर्न, आतंकवाद र चरमपन्थ विरुद्ध लड्न तथा वातावरणीय विपद र ठूला महामारीहरूको सामना गर्न निरन्तर समर्थन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अमेरिकाले भेनेजुएलाको तट नजिकै फेरि अर्को तेल ट्याङ्कर कब्जामा लिएको छ। अमेरिकी गृह सुरक्षा सचिव क्रिस्टी नोएमका अनुसार अमेरिकी सेनाले भेनेजुएलासँग सम्बन्धित ट्याङ्कर नियन्त्रणमा लिएको यो दोस्रो पटक हो। यसअघि डिसेम्बर 10 मा पनि अमेरिकाले यसैगरी तेल ट्याङ्कर कब्जा गरेको थियो, जसलाई भेनेजुएला सरकारले समुद्री डकैती र अन्तर्राष्ट्रिय कानूनको खुल्ला उल्लङ्घनको संज्ञा दिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएला आउने जाने सबै प्रतिबन्धित तेल ट्याङ्करहरूमाथि पूर्ण नाकाबन्दी गर्न आदेश दिएपछि अमेरिकी सेना आक्रामक रूपमा प्रस्तुत भएको हो। ट्रम्पले पछिल्लो एक अन्तर्वार्तामा अमेरिकाले आगामी दिनमा पनि थप तेल ट्याङ्करहरू कब्जा गर्ने अभियान जारी राख्ने चेतावनी दिएका छन्। यो कदमले वासिङटन र काराकास बीचको कूटनीतिक तथा सामरिक तनावलाई झन उत्कर्षमा पुर्याएको छ। मुख्य रूपमा तेल निर्यातमा निर्भर रहेको भेनेजुएलाको अर्थतन्त्रमा यो कब्जाले गम्भीर धक्का पुगेको छ। भेनेजुएला सरकारले अमेरिकाको यो कार्यलाई स्पष्ट चोरी र अन्तर्राष्ट्रिय समुद्री नियमहरूको धज्जी उडाउने काम भनेको छ। अब पालो खेलखबरको। नेपाल भलिबल संघको आयोजनामा हुने 9औं एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2082 मा सहभागी हुने टोलीको टुङ्गो लागेको छ। यही पुस 11 गतेदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा कवर्ड हलमा हुने च्याम्पियनसिपमा पुरुषतर्फ 12 र महिलातर्फ 8 गरी कुल 20 टोलीको सहभागिता रहने नेपाल भलिबल संघ एनभीएका महासचिव रोशन श्रेष्ठले जानकारी दिनुभयो। पुरुषतर्फ 3 विभागीय क्लब त्रिभुवन आर्मी, नेपाल पुलिस र सशस्त्र प्रहरी बल एपीएफ सहित रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र कर्णाली प्रदेश, जावलाखेल भलिबल प्रशिक्षण केन्द्र, Mani Mukund volleyball club Lumbini, Help Nepal sports club, Koshi Pradesh volleyball Sangh, Budhanilkantha volleyball club, Dhorpatan club Kathmandu, Khilji युवा क्लब लुम्बिनी र किर्तिपुर भलिबल प्रशिक्षण केन्द्र काठमाडौँ छन्। यस्तै महिलातर्फ पनि 3 विभागीय टोली Nepal police club, APF, Tribhuvan army club सहित new diamond youth sports club, Everest volleyball club, Chuli युवा क्लब कर्णाली, सुदूरपश्चिम प्रदेश खेलकुद परिषद र मधेस प्रदेश खेलकुद परिषद छन्। यसपटक गण्डकी टिम भने सहभागी छैन। विभागीय बाहेक टोलीले 3 विदेशी खेलाडी टिममा समावेश गर्न सक्ने संघले जनाएको छ। पुस 11 देखि 19 गतेसम्म हुने च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 र महिलातर्फ शीर्ष 6 टोली पीएम कप एनभीए लीगमा छनौट हुने संघले जनाएको छ। प्रतियोगिताको टाइसिट ड्रपछि सार्वजनिक गरिने संघका महासचिव श्रेष्ठले जानकारी दिनुभयो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।